आजको कार्यक्रममा मसित रहनुभएकोमा हार्दिक धन्यवाद छ। हामीहरू विचारको बलबारे कुरा गरिरहेका छौँ र हामी वास्तवमा कसरी विचार रोज्न सक्छौँ त? मेरो जीवनमा त्यस्तो पनि समय आएको थियो जति बेला मेरो लागि ठूलो प्रकाश थियो, किनभने मलाई थाहा थिएन कि मेरो विचारले केही गर्न सकिन्छ। मेरो दिमागमा जे आउँथ्यो त्यही मेरो विचार थियो। मलाई अलिअलि के थाहा थियो भने मेरो विचार भनेको मेरो शत्रु शैतानले मलाई नाश पार्न मेरो मनमा राखिदिएका कुरा हुन्। बाइबलमा लेखेको छ कि हामीले उत्तम जीवन बाँच्न पाउँछौँ यदि हाम्रो मन परमेश्वरको वचन अनुसार नवीकरण गरेको छ भने। आज हामी ब्याटलफिल्ड अफ the माइन्डको समापन गर्दैछौँ। हामीसित दुईवटा मन छ र मेरो विचारमा यसैमा हामी अल्मलिन पुगेका हुन्छौँ। बाइबलमा लेखेको छ कि हामीसित दुईटा मन छ, एउटा शारीरिक मन, अर्को आत्मिक मन। तपाईँले पहिला एउटा सोच्न सक्नुहुन्छ अनि पछि अर्को सोच्न सक्नुहुन्छ। रोमी 8:6 लेखेको छ कि शारीरिक मन, मलाई यो मनपर्छ। चेतना र तर्क बिनाको आत्मा पवित्र आत्मा हो। अर्को शब्दमा शारीरिक मन भनेको हामीसित हुने मन हो। के तपाईँले कसैलाई केही भन्नुभएको छ र तिनीहरूले मेरो शिरको उच्च भागमा, कसैको शिरको उच्च भागमा केही राख्न चाहनुहुन्छ? म त चाहन्न, हैन? म त्यो आफै प्राप्त गर्न सक्छु। यसमा लेखेको छ कि शारीरिक मन भनेको यो चेतना र तर्क बिनाको पवित्र आत्मा हो। मृत्यु हो, यस्तो मृत्यु जुन पापबाट सृजना हुन्छ यहाँ र त्यहाँ दुवैतिर। त्यसैले मेरो विचारमा यसो भन्दा राम्रो होला कि यदि हामीले शारीरिक मन वा शरीरले भने जस्तै सोच्नाले मानिसले गर्ने सबै किसिमको दुःखको अनुभूति गर्न सक्नेछौँ। तपाईँको शरीरमा केही फोहोरहरू तपाईँको मनको उपज हो र यदि मनको नवीकरण भयो भने तपाईँले येशू मरेर दिनुभएको नयाँ जीवनको अनुभूति गर्न सक्नुहुनेछ। तपाईँले परमेश्वरसित तपाईँलाई भलो गरिदिनु भन्नु पर्दैन, उहाँ असल हुनुहुन्छ, उहाँले भलो गर्न चाहनुहुन्छ। तर के तपाईँको परमेश्वरसित सहमति छ? तपाईँ यदि यो सोच्दै हुनुहुन्छ कि शैतानले तपाईँको टाउकोमा कसिङ्गरको भारी राखेको छ र झुटो पनि बोल्दैछ अनि तपाईँले धोका पाउनु भएको छ भने येशू तपाईँले असल जीवन पाउन् भनेर कष्टपूर्वक मर्नु भए पनि तपाईँले राम्रो जीवनको अनुभूति गर्न पाउनु भएको छैन। बाइबलको रोमीको 12:2 लेखेको छ कि तपाईँले मनलाई नयाँ बनाउनै पर्छ। यो संसारसित ढुक्क नहुनुहोस् तर परिवर्तित हुनुहोस्। कसरी? तपाईँको मनको पूर्ण नवीकरणद्वारा। हितोपदेश 23:7 लेखेको छ कि मानिसले हृदयदेखि जे सोच्छ ऊ त्यही हो। दोस्रो कोरिन्थी 10:4 र 5 लेखेको छ, हामी एउटा युद्धमा छौँ। हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, आत्मिक हो। र शैतान हाम्रो मनमा किल्ला बनाउन चाहन्छ र हामीले ती गलत विचारहरू फाल्नुपर्छ। गलत कल्पना, तर्कहरू र सिद्धान्तहरू नै परमेश्वरको वचनको सही ज्ञानका विरोधी हुन्। मलाई सुनिरहनु भएको छ हैन? तपाईँ बिहान तयार भइरहँदा टेप सुन्ने गर्नुहोस्, गाडी हाँक्दै गर्दा पनि यस्तै गर्नुहोस्। यी सब समयलाई म बोलाटको समय भन्ने गर्दछु। अर्को शब्दमा भन्ने हो भने तपाईँले गरिरहेको काम अति जरुरी कामहरू हुन्, तर यी कामहरूले राम्रो सङ्गीत र उपदेश सुन्न कुनै बाधा भने हुँदैन। विशेष गरेर तपाईँको मनमा युद्ध चलिरहेको छ भने त्यस्ता टेपहरू सुन्नु राम्रो हुनेछ, किनभने यदि तपाईँले मनमा अरू नै केही कुरा हाल्न थाल्नुभयो भने शैतानले त्यसलाई फोहोर थुपार्ने ठाउँ बनाउनेछ। हालेलुया। पाप स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु जीवन र शान्ति हो सदाको लागि। हामीसित दुईवटा मन हुन्छ। रोमी 13:14 हेर्नुहोस्, केही पान्ना पछाडि छ। तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। विस्तारित बाइबलमा यस्तो लेखेको छ कि यसरी नै हामी शरीरको इच्छा पूरा गर्छौँ। तपाईँको शारीरिक संसारमा शैतानले गरेको चलखेलबारे सोच्न बन्द गर्नुहोस् र त्यसको अभिलाषा र तृष्णा मेटाउँछौँ। अर्को तरिकाले भन्ने हो भने येशू धारण गर्नुहोस् र बन्द गर्नुहोस् ती सब सोचहरू जसमा तपाईलाई शैतानको चलखेलद्वारा अधीनमा लिने तत्त्व छ। किनभने तपाईले यसो गर्नुभयो भने शरीरलाई तृप्त गर्ने बाटो खुल्न पुग्नेछ। अर्को शब्दमा भन्दा, यदि मैले यो सोचिरहेँ कि अरूले मलाई जे गर्यो त्यो ठिक छैन र मैले त्यसैबारे सोचिरहेँ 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 भने के हुन्छ थाहा छ? म यसबारे के भन्छु भने जब त्यो मान्छे मेरो अगाडि आउनेछ तब म त्यसलाई राम्रो व्यवहार गर्न सक्दिनँ। मैले चाहे मेरो मुख बन्द नै किन नराखौँ, तर तिनीहरूले मेरो शारीरिक हावभावमा अनि मेरो अनुहारमा त्यो वितृष्णा देख्ने नै छन्। त्यसैले त हामीले क्षमा गर्न जरुरी छ र तुरुन्त क्षमा गरेर प्रेमको वचनमा ध्यान गर्न जरुरी छ। यहाँ एउटा अर्को पनि वचन छ जुन ध्यान गर्न र स्मरणमा राख्न सकिन्छ। तिमीले तिम्रो परमप्रभु परमेश्वरलाई हृदयदेखि प्रेम गर्नुपर्छ, भित्री आत्मादेखि, मन मस्तिष्कदेखि र सम्पूर्ण शक्ति लगाएर। मत्तीको 13:34 बारे के विचार छ? मैले दिने एउटा अर्को आज्ञा, तपाईहरूलाई मैले प्रेम गरे जस्तो एक अर्कामा पनि प्रेम गर्नुहोस्। यसो गर्दा सबैले तपाईँहरू मेरो चेला भन्ने थाहा पाउनेछ। मण्डली, हामी प्रेममा रहनुपर्छ र यदि तपाईँसित प्रेममय विचार नै छैन भने प्रेममा रहन पनि सक्नुहुन्न। मन जहाँ जान्छ मानिसले त्यही पछ्याउँछ। हामी आफूलाई आफ्नो विचार अनुसार कामको लागि तयार गर्छौँ। यदि तपाईँको मनमा त्यस्तो विचार उत्पन्न भयो जुन परमेश्वरको वचन अनुसार छैन र यसले जीवनमा विष घोल्नेछ र यस्तो अवस्थामा येशू यसरी सोच्नुहुन्न भन्ने थाहा पाउनु भएको छ भने यस्तो भन्नुहोस्, नाइ म यसरी सोच्दिनँ, र तपाईँले जाने जाने अर्कै कुरा सोच्न थाल्नुहोस्। तपाईँ आफूबारे कस्तो सोच्नुहुन्छ त्यसबारे सचेत हुनुहोस्। तपाईँले अरूबारे के सोच्नुहुन्छ त्यसबारे सचेत हुन जरुरी छ। आफ्नो भविष्यबारे के सोच्नुहुन्छ त्यसबारे सचेत हुन जरुरी छ, किनभने तपाईँले अहिले जे सोच्नुहुनेछ भोलि त्यसैले जीवन पाउनेछ। मण्डलीमा आउनुहोस्, यस्तो कुरा सोच्न बन्द गर्नुहोस् जसले तपाईँलाई शरीरको वशमा राख्नेछ। तपाईँ फेरि जीवित हुँदा मन पनि जीवित हुने छैन। के थाहा छ? जीवित भइसकेपछि गएर ऐना हेर्नुहोस्, अझै पनि त्यस्तै देखिनुहुन्छ। तपाईँले येशूलाई मुक्तिदाताको रूपमा धारण गर्न सक्नु भएन भने र मनलाई नयाँ बनाउन पवित्र आत्मासित काम गर्नु भएन भने त्यही पुरानो कसिङ्गर रूपी विचारमा हुनुहुन्छ। साँच्चै भन्यो भने पुनर्जीवित हुन सक्नुहुन्छ र अझै पनि उही पुरानो विचारमा रहेर पहिलाको जस्तो काम गर्न सक्नुहुन्छ। र अब मेरो विचारमा फेरि जीवित भएको व्यक्तिको जीवनमा हामीले परिवर्तनहरू देख्न सक्छौँ, किनभने तपाईँले आफ्नो सोचाइ बदल्नु भएन भने व्यवहार पनि बदलिने छैन। त्यसैले बाइबलको एफिसी 4 लेखिएको छ कि हामीले हाम्रो मन र आचरण दिनै पछि नयाँ बनाउनु पर्छ। यसको अर्थ के हो थाहा छ तपाईँलाई? हरेक दिन मैले मेरो मनलाई नियन्त्रण गर्नुपर्छ र अनुशासित बनाएर तालिम दिनुपर्छ। हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन। शारीरिक व्यायाम अति जरुरी छ र शरीरलाई अनुशासित पनि बनाउनु पर्छ, तर मनलाई पनि अनुशासित बनाउन अति जरुरी छ। आफ्नो मनलाई यताउति जहाँ पाए त्यहीँ जाने गरी खुला नछोड्नुहोस्। सायद तपाईँले यो सोच्नुभयो होला कि विचार नितान्त निजी हुन् र यसले फरक पार्दैन, तर यो शैतानले बोल्ने गरेको झुटको सबैभन्दा ठुलो पोको हो, किनभने परमेश्वर नै परमेश्वरको हृदय हो। र उहाँ भन्नुहुन्छ, यदि तपाईँले एउटी महिलामाथि कुदृष्टि राख्नुभयो भने यो पनि महिलामाथि गरेको व्यभिचार सरह मानिनेछ। बाइबलमा लेखेको छ कि आफ्नो भाइलाई घृणा गर्नु भनेको उसको हत्या गर्नु सरह हो। हो कि होइन? भन्नुहोस्, मेरो विचार महत्त्वपूर्ण छ? हामी सबै परमेश्वरसित सङ्गतिको उच्च बिन्दुमा पुगेका छौँ। 1976मा जब म पवित्र आत्माले भरिएँ, त्यो नै मेरो उच्च बिन्दु थियो। तपाईँलाई आवश्यक प्रत्येक कुरामा परमेश्वरलाई प्रयोग नगर्नुहोस्। उहाँ कहाँ आउनुहोस्, किनभने उहाँ अद्भुत हुनुहुन्छ। उहाँ बिना तपाईँ बाँच्न सक्नुहुन्न। उहाँसितको सानो एक क्षण पनि अरूसितको हजारौं वर्षभन्दा बढी मूल्यवान छ।
उहाँसितको सङ्गतिमा अर्को एउटा उच्च बिन्दु भनेको उहाँले मलाई अन्तरात्माको महत्त्वबारे सिकाउनु भयो। मेरो विचारमा धेरैजनाले आफ्नो इसाई जीवनमा आफू कस्तो छु भन्ने कुरामा मात्र बिताएका छन्। धर्मी फारसीहरू पनि यस्तै थिए र उनीहरूका लागि येशूसित केही कठोर वचन थियो। उहाँले भन्नुभयो, तिमीले राम्रो कुरा देखायो, दशांश, तिमीले सबै सभामा भाग लियौ, तिमीले सबै धार्मिक पवित्र दिनहरू मनायौ, तर भित्रभित्रै तिमी दुष्ट, शैतानी सोच, अन्यायी छौ र तिमी सोच्छौ कि अरूभन्दा राम्रो छौ। भएको छोड्नुहोस्। हामी हाम्रो सोचप्रति सधैँ सचेत रहनुपर्छ। शैतान सधैँ हामी आलोचित भएको र दोषी ठहरिएको हेर्ने ताकमा रहन्छ। यद्यपि हाम्रो मुखबाट यस्तो शब्द त निस्कदैन, तर कहिलेकाहीँ अरूले गरिरहेको काम देखेर आफै घमण्डको साथ सोच्छौँ कि म त कहिले यसो गर्दिनँ। हामीले यस्ता कुरा जान्नुपर्छ, किनभने शैतान हाम्रो हृदयमा घृणाको किल्ला गाड्न खोजिरहन्छ ताकि अरूको लागि हाम्रो हृदयबाट कठोरता मात्र प्रभावित हुन पुगोस्। परमेश्वरको वचनले हामीलाई दयावान बन्न सिकाउँछ र प्रलोभनमा नपर्न र भद्र बनाउँछ, ताकि हामीले मानिसहरूलाई सुधार्न सकौँ र हामीले चाहेको भन्दा बढी सोच्न र हामीलाई प्राप्त कृपा दृष्टि अनुसार मात्र सोच्न सक्ने बनाउँछ। यदि तपाईँको परिवारमा वा साथीहरूमा कोही यस्तो छन् जो साह्रै सुस्त छन् र हरेक काम गर्नको लागि लामो समय लाउँछन् र तिनीहरूमध्ये तपाईँ नै छरितो हुनुहुन्छ, छरितो भने यो दिक्क लाग्दो हुन पुग्छ। मलाई लाग्दैन कि तपाईँ सुस्त हुनुहुन्छ। थाहा छ किन? यदि परमेश्वरले तपाईँलाई छिटो काम गर्ने कृपा दृष्टि दिनुभएको छैन भने तपाईँ पनि सुस्त नै हुनुहुनेछ। त्यसैले अरू कसैबारे निर्णय गर्नुभन्दा पनि हामीले जीवनमा पाएको उदाहरणको लागि परमेश्वरमा धन्यवाद दिनुपर्छ र उनीहरूको जीवनको उपहारमा ध्यान दिनुपर्छ, किनभने तिनीहरूले गर्न नसकेको कुरा सायद तपाईँले गर्न सक्नुहुन्छ कि। अलि सुस्त रूपमा गर्नेले छिटो छरितो गर्नेले भन्दा राम्रो गरेर देखाउन सक्छ। हामीले गर्छौँ तर टुङ्ग्याउँछौँ, तर पनि कहिलेकाहीँ विवरण छुट्न पुग्छ। हालेलुया। आज म राम्रो उपदेश दिइरहेको छु, मलाई थाहा छ। अरू कसैले तारिफ नगरे पनि म आफूले आफूलाई तारिफ गरेको तपाईँलाई कस्तो लाग्छ? अब के यस्तो अवस्थाबारे कुरा गरौँ जहाँ हाम्रो मनले सामान्य के हो र येशू के सोच्दै हुनुहुन्छ भन्ने कसरी थाहा पाउने? किनभने बाइबलको पहिलो कोरिन्थी 2:16 लेखेको छ कि हामीसित येशूको मन छ। भन्नुहोस्, हामीसित येशूको मन छ। विस्तारित बाइबलमा लेखेको छ, हामी उहाँको विचार, अनुभूति र हृदयको अभिलाषाको पकडमा छौँ र त्यसैले मेरो आत्मिक मनमा येशूले हरेक स्थितिमा सोच्न सक्ने क्षमता दिनुभएको छ। तर हामीले गर्नुपर्ने भनेको एउटा कुरा के हो भने हाम्रो समाज यसै विरुद्ध सङ्घर्ष गरिरहेको छ। शैतानले हाम्रो विरुद्ध हाम्रै समाजलाई प्रयोग गरिरहेको छ। हामीले केही सुस्ताउनु पर्छ। हामी अलि सुस्ताउनु पर्छ ताकि हामीले सोच्न सकौँ र आत्माले सोच्न सकौँ अनि आफ्नो हृदय पनि जाँचेर आफैसित सोध्न सक्छौँ कि येशूले गर्नुहुने के साँच्चै यही हो? त्यसपछि चाहे हामीलाई जस्तो सुकै लागोस्, हामीले आफ्नो विचारहरू रोज्न सक्नुपर्छ, आफ्नो शब्दहरू, व्यवहार परमेश्वरको वचनसित दाँच्न सक्नुपर्छ। म के भन्न सक्छु? मैले यहाँ भर्खरै गरेको व्याख्याको अर्थ आफ्नै लागि मर्नु हो। पावल भन्नुहुन्थ्यो, म दिनदिनै मर्छु। उहाँ भन्नुहुन्थ्यो, यो जीवित रहेको म होइन, म भित्र येशू बाँच्नु भएको हो र जुन जीवन म अहिले बाँच्दैछु त्यो म परमेश्वरको पुत्रको विश्वासमा बाँचिरहेको छु। मलाई अगुवा बनाउने मानिसले आफ्नो क्रुस उठाऊ र मैले जस्तै गर, त्यसले आफूलाई बिर्सिनुपर्छ र मेरो पछि लाग्नुपर्छ। आत्मिक प्रखरता भनेको पनि यही हो, यो नै आफ्नो लागि मर्नु हो। यदि तपाईँ साँच्चै जीवित हुन चाहनुहुन्छ भने तपाईँ मर्नुपर्छ। हेर्नुहोस्, येशू मर्नुभयो र पुनरुत्थान हुनुभयो।
हामी शारीरिक मृत्यु र आत्मिक पुनरुत्थानबारे कुरा गरिरहेका छैनौँ। हामी त यो धरतीमा स्वार्थको मृत्यु, शारीरिक मन र सबै कसिङ्गरहरू जुन शरीरमा छन् त्यसको मृत्युबारे कुरा गरिरहेका छौँ, ताकि येशू मरेर दिनुभएको वास्तविक जीवन पाउन सकौँ। मानिसलाई घृणा गर्नु भनेको वास्तविक जीवन होइन, ईर्ष्यालु हुनु वास्तविक जीवन होइन, आलोचना गर्नु वास्तविक जीवन होइन, किनभने यी सब त विषले भरेको छ। हामी मण्डली गएर सबैसित उफ्रिन सक्छौँ र हामीले धर्मशास्त्र वचनलाई कसरी मनन गर्ने भन्ने सिक्न सक्छौँ, तर यदि हामी भित्रबाट कसिङ्गरले भरिएका छौँ भने हाम्रो जीवन विषाक्त हुनेछ र त्यो क्षण आउनेछ जहाँ हामीले हामी भित्र दबाई राखेको दुखद कुराहरू जति लुकाउन खोजे पनि आफै बाहिर आउनेछन्। विगतलाई हेरौँ, आफ्नो पवित्र कल्पनाको प्रयोग गरौँ। देवले मेरो अनुभूतिमा चोट पुर्याए, यो त एउटा कल्पना न हो। बिचरा देव, उसलाई नराम्रो लागेछ। देवले मेरो भावनामा चोट पुर्याए, म यो विश्वास गर्न सक्दिनँ, म यो मान्न सक्दिनँ किनकि उसले मेरो जन्मदिनमा जे लिन चाहे त्यही दिन्थ्यो। म यो मान्नै सक्दिनँ। म यो मान्न सक्दिनँ कि उसले मेरो बिहेको वार्षिक उत्सव बिर्स्यो। म यो मान्न सक्दिनँ कि उसलाई यो थाहा छैन कि म कठोर परिश्रम गरिरहेको छु र मलाई उसको मद्दतको खाँचो छ। म यसबारे सोच्न सक्छु, यसबारे सोच्न सक्छु, सोच्न सक्छु, सोच्न सक्छु। जति सोच्छु त्यति नै मलाई दुःख लाग्न थाल्नेछ, मलाई रिस उठ्न थाल्नेछ, मेरो अनुहार रातो पिरो हुन थाल्नेछ। तर म एक क्षण थामिएँ। यस्तो अवस्थामा यसो के गर्नुहुन्छ होला? सोच्यौँ भने हामीले जवाफ पाउनेछौँ। कतिजनाले यसको जवाफ पाइसक्नु भएको छ? हामी त्यति निष्क्रिय छैनौँ जति हामी सोच्ने गर्छौँ। हामीसित के छ थाहा छ? हामीसित केही राम्रा उपदेश छन्। हामी परमेश्वरबाट जे सुन्न चाहन्छौँ त्यही सुन्छौँ र जे सुन्न चाहन्नौँ ती सब हामीले नसुने जे गर्छौँ। तपाईँले यो बानीबाट छुटकारा पाउनुपर्छ। परमेश्वरले भन्न चाहनुभएको सबै सुन्नुपर्छ। रोकिनुहोस्। ठिक छ परमेश्वर, म दुखी छु, म निराश छु, निरुत्साहित महसुस गर्छु। के भयो त? यो त मेरो विचार मात्र हो। हामी यस्तो नहौँ जस्तो इजरायलीहरूले गरेको गनगन र आरोप देखेर आखिरमा परमप्रभुले आगो ओकल्ने सर्प पठाइदिनु भएको थियो र तिनीहरूको डसाइले मानिसहरू मरे। तिनीहरूमध्ये 23,000 त एकै दिनमा ढले, मात्र तिनीहरूको मूर्खतापूर्ण विचारको कारणले। अहिले तिनीहरूले प्रकाश पाइसकेका छन्। हामी चाहिँ यस्तो नहौँ ताकि आफ्नो जागिर गुमाएर, परिवार गुमाएर, साथीहरू गुमाएर, स्वास्थ्य बिगारेर यस्तो भन्नुपर्ने अवस्था भइदियोस् कि ओहो, मैले त पाप गरेको छु। परमेश्वरले दोषी भन्नुभन्दा अगावै यो बुझ्नुहोस्। तपाईँलाई थाहा छ, मलाई लाग्दैन कि परमेश्वरले हाम्रो जीवनमा हामीसित जुझ्न कोही पठाउनुहुनेछ र हामीलाई आत्मिक रूपमा सच्याउने प्रयास गर्नुहुनेछ। यदि हामी गुप्त रूपमा सुध्रिएनौँ भने उसले हामीलाई सार्वजनिक रूपमा सुधार्नेछ। हो, म के भन्छु भने तपाईँलाई यो थाहा छैन होला कि म चाहन्छु कि कसैले मलाई यो भनिदियोस् कि मलाई पहिलो वर्ष नै बचावट भइदिएको भए जीवनको 25 वर्ष उजाड स्थानमा भौतारेर बिताउनु पर्दैन थियो। 11 दिनमा यात्रा तय हुने थियो। भौतारिरहे, घुमिरहे एकै ठाउँमा वर्षसम्म। हे परमेश्वर, मैले यो पटक्कै बुझिनँ परमेश्वर। थाहा छ, यदि तपाईँले मलाई शैतानसित एक्लै छोड्नुभयो भने म त्यसलाई गाली गर्नेछु। शैतान तँलाई गाली गर्नेछु, गाली गर्नेछु। हे परमेश्वर, मैले यो पटक्कै बुझिनँ। परमेश्वर, मबाट के गल्ती भयो? तपाईँलाई थाहा छ प्रभु, अब म यसरी नै बस्न सक्दिनँ, म त सब छोड्नेछु। हो, यही हो, म यो सब गर्न सक्दिनँ। के तपाईँलाई लाग्छ यसरी नै मैले परमेश्वरलाई प्रभावित गर्न सकुला? अह। एउटै मात्र कुराले परमेश्वरलाई प्रभाव गर्न सकिन्छ, त्यो हो विश्वास र आज्ञाकारिता। एउटै मात्र कुराले परमेश्वरलाई प्रभाव गर्न सकिन्छ, त्यो हाम्रो मुखबाट उहाँको वचन प्रस्फुटन हुनु।
म तपाईलाई आफ्नो विचार रोज्ने अन्तिम मौका दिनेछु। तपाईले रोजिहाल्नु पर्दैन, केवल सोच्नुहोस् र तपाईको रोजाइले जीवनमा धेरै कुरा पाउन सक्नुहुनेछ। अब हामी येशूले जस्तो सोच्न थालौं ताकि हामीले त्यो जीवन पाउन सकौं जुन उहाँले चाहनु भएको हो।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।